नमस्कार दर्शक महानुभावहरू सबैलाई नमस्कार।
पछिल्लो 24 घण्टामा 6135 जनाले कोरोना भाइरस संक्रमणलाई जिते। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,27,653 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 203 जनाको ज्यान गयो। कतिपय स्थानमा कोरोना संक्रमण नियन्त्रण बाहिर। महामारी विरुद्ध एकजुट भएर लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। आज नै प्रधानमन्त्रीमा नियुक्ति भएर लिए शपथ। चर्चित सञ्चारकर्मी रवि लामिछानेले आफ्नो फेसबुकमा लेखे कडा स्ट्याटस। भन्छन्, धम्की दिन खोजेको होइन, दिएकै हो। अनमोल केसीसँग माइतीघर 2 बनाउन लागेका निर्देशक सुबोध चोपडाको निधन। काठमाडौँ छाड्नेलाई आज रातिसम्मको म्याद। प्रमुख जिल्ला अधिकारी भन्छन्, काठमाडौँमा अलपत्र परेकालाई घर जाने समय दिइएको हो। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। हामी प्रत्येक दिन कोरोना विशेष भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। आजको पहिलो भिडियो रिपोर्ट। कोरोना भाइरस सङ्क्रमणबाट एकै दिन 203 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 203 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको जम्मा सङ्ख्या 4669 पुगेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 21,478 नमुना परीक्षणमा 8,520 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यससँगै सक्रिय सङ्क्रमितको सङ्ख्या पनि 1,07,336 पुगेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 6,135 जना कोरोना भाइरस सङ्क्रमण मुक्त भएका छन्। चर्चित सञ्चारकर्मी रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै कडा स्ट्याटस लेखेका छन्। रवि आफ्नो फेसबुकमा लेख्छन्, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, जनमैत्री अस्पतालको प्राङ्गणबाट नमस्कार। यहाँ मात्र होइन, हरेक अस्पतालमा बिरामीहरूको अवस्था पीडा भन्दा पनि पीडादायी छ। आज तपाईँ पुनः प्रधानमन्त्रीको हैसियतमा शपथ लिँदै हुनुहुँदो रहेछ। सायद राजनीतिक लडाइँ अब अलि मत्थर भयो होला है। आजबाट कृपया कोभिडको मात्र फोकस भइदिनु हुन म यो देशका तमाम बिरामी र तिनका आफन्तको तर्फबाट 10 औँला जोडी तपाईँको पाउ नै मसारेर नम्र निवेदन गर्दछु। तपाईँ अस्पताल पर्दा तपाईँको बेड, अक्सिजन, रगत वा किडनी नपाएको भए के हुन्थ्यो होला? अहिले जनताको हालत त्योभन्दा पनि कम खराब छैन। नपत्याए शपथपछि कुनै पनि अस्पतालको भ्रमण गर्नुहोला। यति बेला तपाईँ जनताको आँसुको आहालसँगै शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो परिस्थितिका लागि तपाईँलाई मात्रै दोष दिएको होइन। यो स्थिति आउनुमा तपाईँ, म र अरू धेरैजना किसिम किसिमका दोषी छौँ। एउटा सामान्य व्यक्तिले जति गर्न सक्छ म त्यो सबै गर्न तयार छु। के तपाईँ पनि तयार हो? पार्टी बच्यो, पद बच्यो, अब त आउनुहोस् जनता बचाउँ। अब यसपछि पनि केही समयका लागि तपाईँ वा तपाईँको कुनै नेता मन्त्रीहरूको प्राथमिकता कोभिडभन्दा अर्को केही हो भने तपाईँलाई र त्यो जो कोहीलाई पनि कम्तीमा पनि धेरैजनाबाट, कम्तीमा पनि मबाट चाहिँ खतरा छ, ज्यानको होइन है। अपव्याख्याको कष्ट नगर्नुहोला, व्याख्या गर्दै गरौँला। यो धम्की दिन खोजेको होइन, दिएकै हो। तपाईँका वैतनिक अपैतनिक सेनाहरूसँग लडेको त कति भो कति, सात जुनी डराउन्न। डराउने र हिसाब दिने भगवान्लाई हो, कुनै पार्टीका कठैतलाई होइन। यसअघि तपाईँले शपथ लिँदा भगवानको नाममा शपथ लिनुभएको थिएन, तर आज चाहिँ कृपया यो देश र जनतासँगै भगवानको नाममा पनि शपथ लिइदिनु होला। मलाई लाग्छ यो महामारीमा अहिलेसम्म यस देशका जनतालाई भगवानको बाहेक कसैको भरोसा छैन। तपाईँको कार्यकाल असल रहोस्। रविले आफ्नो फेसबुक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताको हितमा लड्न र कोरोना विरुद्धको लडाइँमा सरकार पनि अग्रसर रहन समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिइने प्रतिबद्धता व्यक्त गर्दै राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई प्राथमिकताका साथ परिचालन हुन आग्रह गर्नुभएको छ। तेस्रो कार्यकालका लागि शपथ ग्रहणपछि आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पद बहाल गर्दै उनले देशको सेवा गर्न अघि बढ्नुपर्ने आग्रह गरेका छन्। महामारी नियन्त्रणमा सम्बन्धित नियमको पालना गर्न र कुनै अनियमितता हुन नदिन पनि प्रधानमन्त्रीले सचेत गराएका छन्। उनले भने, यति बेला सबै एकजुट भएर महामारी रोकथामका लागि लाग्नुपर्ने, सरकारका राम्रा कामलाई पनि अनदेखा गर्ने र असहयोग र अनियमितता गर्ने प्रवृत्ति उचित होइन, प्रधानमन्त्री केपी ओलीले भनेका छन्। प्रधानमन्त्रीले देशको र जनताको सेवामा कुनै कसर बाँकी नराख्ने पनि उल्लेख गरेका छन्। वरिष्ठ हास्य अभिनेता तथा कलाकार मदनकृष्ण श्रेष्ठले आफ्नो जन्मदिन अस्पतालमै मनाएका छन्। कोरोना सङ्क्रमण पुष्टि भएर अस्पताल भर्ना भएका मदन कृष्णले अस्पतालमै जन्मदिन मनाएर खुसियाली व्यक्त गरेका छन्। मदन कृष्णले आम नेपालीले आफ्नो स्वास्थ्यका लागि गरेको स्वास्थ्य लाभको कामनाप्रति पनि हार्दिक धन्यवाद व्यक्त गरेका छन्। हास्य कलाकार मदनकृष्ण श्रेष्ठलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित अनलाइन टिभी नेपाल परिवारको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday to you. Happy birthday, dear Daddy. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Daddy. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Daddy. Happy birthday to you.
नमस्कार दर्शक महानुभावहरू सबैलाई नमस्कार। आज मेरो अक्षय तृतीयाको दिनमा म बर्थडे मनाउन गएको छु। आज मेरो जन्मदिन हो, शुभ दिन परेको छ। अन्त वर्षको 3 चोटि बर्थडे मनाउँछु म, मनाइन्छ। 7 बजी वैशाख 7 बजे जन्मेको, 7 बजे पनि विस गरेका हुन्छन्। पासपोर्टमा 19 तारिक अप्रिलमा छ, त्यसमा चाहिँ संसारभरि भरेर बर्थडे आउँछ। म चाहिँ खास सेलिब्रेसन चाहिँ यो अक्षय तृतीया नेपाली परम्परा अनुसार गर्छु। अब 71 वर्ष पुरा भएँ। आज शुभ दिनमा अक्षय तृतीयाको दिन मेरो बर्थडे परेको भए आजदेखि मलाई पनि निको हो, निको हुन्छ भन्ने मलाई लाग्छ, पुरा विश्वास छ। आजदेखि कोरोना मऱ्यो, कुलङ्गार कोरोना मऱ्यो, जो खत्तम। देश विश्वमा सबैलाई शान्ति होस्। कोरोनाले असाध्यै रोयो मान्छेलाई, कोरोनाले असाध्यै रोयो, बडा गाह्रो रहेछ। कोरोनाले जित्नुपर्छ, जितेको छु। फेरि जितिरहेछन्, जित्छन्, केही फेल भएको छन्। सबैलाई राम्रो होस्, सबै सुस्वस्थ होस्, चाँडै पृथ्वीलाई कोरोनाबाट मुक्त गरिसक्नु पायो। धन्यवाद सबैलाई, धन्यवाद।
Happy birthday, Daddy.
Thank you. यस्तो कोभिडको उनीहरू पनि तिमीहरू सबै परिवार आयो, यहाँ बर्थडे मनाउन आयो, कस्तो मन भावुक भयो, खुसी लाग्यो एकदम।
अब अर्को प्रसङ्ग। पछिल्लो समय कोरोना संक्रमण देशभर बढिरहेको छ। यो सँगै अनमोल केसीसँग माइतीघर 2 बनाउन लागेका निर्देशक सुबोध चोपडाको निधन भएको छ। नायक भुवन केसीले निर्माण गर्ने भनिएको चलचित्र माइतीघर 2 का निर्देशक सुबोध चोपडाको निधन भएको खबर प्राप्त भएको हो। उनको आज मुम्बईमा निधन भएको निर्माता भुवन केसीले जानकारी दिएका छन्। भुवन केसीले भने उनलाई कोभिड भएको रहेछ, तर कोरोनाको रिपोर्ट चाहिँ केही दिन अगाडि मात्र नेगेटिभ आएको पनि रहेछ। आज निधनको खबर आयो, एकदमै दुखी छौँ। सुबोध चोपडाको निधनपछि नायक अनमोल केसीले पनि दुःख व्यक्त गरेका छन्। नायक अनमोल केसीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै आफू स्तब्ध भएको बताएका छन्। अनमोलले माइतीघर 2 का उत्कृष्ट बनाउने सुबोधको सपना the super Kajol फिल्म्सले पुरा गर्ने बताएका छन्। सुबोध चलचित्र माइतीघर 2 बनाउनका लागि केही महिनादेखि लागि परिरहेका थिए। अब यो चलचित्र बन्छ कि बन्दैन भन्ने प्रश्नमा निर्माता भुवन केसीले सुबोधजीले जुन सपना बोकेर यसको कामलाई अगाडि बढाउनु भएको थियो त्यो हामी सबैले सक्छौँ वा सक्दैनौँ थाहा छैन, तर चलचित्र बनाउने कोसिस भने गर्नेछौँ, भुवनले भनेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञाका कारण काठमाडौँको जनजीवन कतिपय स्थानमा अस्तव्यस्त छ। नागरिकहरू घर जानलाई अलपत्र परिरहेका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञाको कारण राजधानीमा अलपत्र भएकाहरूलाई गन्तव्यसम्म पुग्न दिन आज रातिसम्म समय उपलब्ध गराएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार राजधानीमा रोकिएका सर्वसाधारणलाई उपत्यका छाड्न आज रातभर अनुमति दिएको जानकारी दिनुभएको छ। अलपत्र परेका सर्वसाधारणका लागि उद्धार गर्नका लागि यस्तो निर्णय गरिएको हो, प्रमुख जिल्ला अधिकारी पराजुलीले भने। प्रमुख जिल्ला अधिकारी पराजुलीका अनुसार बस पार्क र नाकामा अलपत्र परेका सर्वसाधारणलाई गन्तव्यसम्म पुग्न दिनका लागि उद्धार स्वरूप प्रशासनले यस्तो निर्णय गरेको पनि जानकारी दिनुभएको छ। बाहिर जान चाहने सर्वसाधारणले आफूले जान चाहेको जिल्लाका लागि स्थानीय तहको सिफारिस भने अनिवार्य रूपमा पेश गर्नुपर्ने पनि पराजुलीले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जेठ 13 गते मध्यरातिसम्म लगाइएको छ।